एकपटक फेरि सारा संसारको भोक प्यास र निन्द्रा भगाउने कोरोना महामारी जस्तै भाइरसको संक्रमणको जोखिममा दुनियाँ। चीनमा HMPV भाइरसको संक्रमण फैलिँदै उच्च सावधानी नअपनाए जान सक्छ ज्यान। कुन समूहका मानिस छन् त यसको उच्च जोखिममा र यसको सुरुवाती लक्षण के कस्तो हुन्छ त? आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ छ भने कृपया सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला र सक्दो सेयर गर्नुहोला। आदरणीय दर्शकवृन्द, चीनमा ह्युमन मेटान्युमो अर्थात् HMPV भाइरसको संक्रमण फैलिएको छ। कोरोना भाइरसका जस्तै लक्षण रहेको यो संक्रमणबाट सयौं नागरिक बिरामी परेका छन्। अस्पतालमा यस्ता लक्षणसहित बिरामीको चाप बढ्दो छ। 5 वर्ष अघि चीनबाट कोरोना महामारी फैलिएको थियो। अहिले फैलिएको HMPV भाइरसबाट साना बालबालिका र कमजोर समूहमा पर्ने वृद्ध वृद्धा, दीर्घरोगी, उच्च जोखिममा रहेका स्वास्थ्यकर्मीलाई उद्धत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का अनुसार यो भाइरसबाट संक्रमितमा खोकी लाग्ने, ज्वरो आउने, नाक बन्द हुने र घाँटीमा समस्या देखिने जस्ता लक्षण छन्। खोक्दा र आछ्यु गर्दा भाइरस फैलिने जोखिम धेरै हुने र भाइरसको असरले ब्रोन्काइटिस र निमोनिया हुन सक्ने चेतावनी दिएको छ। चीन सरकारले अहिले देखा परेका भाइरसलाई नियन्त्रण गर्न नयाँ निगरानी प्रणालीको परीक्षण गरिरहेको जनाएको छ। सन् 2001 मा पहिलो पटक फेला परेको HMPV virus सबै मौसममा जीवित रहन सक्ने तर चिसो मौसममा फैलिने सम्भावना धेरै रहने डाक्टरको भनाइ छ। डाक्टरले कोरोना महामारी जस्तै यो भाइरसले पनि अर्को स्वास्थ्य सङ्कट निम्त्याउन सक्ने हो कि भन्ने चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।